मत लिने प्रक्रियालाई समेत पनि अवरुद्ध गरेर कंग्रेसले कस्तो प्रकारको लोकतन्त्रको अभ्यास गरेको हो। एउटा प्रधानमन्त्रीले, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले, सभाबाट निर्वाचित भएको प्रधानमन्त्रीले विश्वासको मत लिएर यो सभाको विश्वास म प्रति छ भनेर विश्वासको पुनर्पुष्टि गर्नका निम्ति अगाडि।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससहित विपक्षी दलहरूको बहिष्कारका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। यो कार्यकालमा प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिएका हुन्। उनले कम समयमा विश्वासको मत लिनेमा रेकर्ड कायम गरेको साथै आवश्यक परे अझै 10-12 पटक समेत विश्वासको मत लिन सक्ने उनले बताएका छन्। नेपाली कांग्रेसले विश्वासको मत लिने क्रममा अवरोध जनाएको कारण यसको मूल्य कांग्रेसले चुकाउनु पर्ने बताएका छन्। संसदमा उपस्थित 158 जना सांसदमध्ये विश्वासको मतको पक्षमा 157 मत परेको छ। विपक्षमा 0 मत र तटस्थमा 1 मत परेको सभामुख देवराज घिमिरेले सभालाई जानकारी गराएका थिए। प्रधानमन्त्री भएको 17 महिनामा प्रचण्डले चौथो पटक विश्वासको मत लिएका हुन्। समीकरण फेरिएको 3 महिना नपुग्दै सरकारमा सहभागी दल जसपा नेपाल विभाजन भएपछि प्रचण्डले फेरि विश्वासको मत लिनु परेको हो। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि विपक्षमा रहेको जनमत पार्टीले साथ दिँदा विश्वासको मत यथास्थितिमा राख्न प्रधानमन्त्री सफल भएका छन्। तर सत्ता गठबन्धनभित्र रहेका एकीकृत समाजवादीका प्रकाश ज्वाला, नाउपाका गंगाराम चौधरी र एमालेका बसन्त नेम्वाङ भने बैठकमा अनुपस्थित भए। तर यो पटक विश्वासको मत लिन उनले विपक्षीको अवरोध झेल्नु पर्यो। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले अवरोध जारी राखेको बीच प्रधानमन्त्रीले पेलेरै विश्वासको मत लिएका हुन्। सभामुख घिमिरेले प्रधानमन्त्रीले पेश गरेको प्रस्तावको समर्थनमा एमालेका सांसद विष्णुप्रसाद पौडेललाई मात्र बोल्न दिएका थिए। विपक्षी कांग्रेस, राप्रपा, लोसपा, जसपा नेपाल लगायत दलहरू बहिष्कार गरे। यसअघि फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा 157 मत पाएका थिए। त्यस यता सरकारबाट जसपा नेपाल बाहिरिए पनि प्रचण्डलाई विश्वासको मतमा भने खासै फरक परेन। जसपा बाहिरिए पनि जसपाबाट विभाजित भएर बनेको जसपा नेपाल र यसअघि विपक्षी गठबन्धनमा रहेको जनमत पार्टीले साथ दिँदा प्रचण्डको पक्षमा मत घट्न नपाएको हो। 2079 पुस 10 गते एमालेको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। पहिलो पटक उनले 2079 पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिएका थिए। त्यतिबेला विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। बैठकमा कुल 270 सांसदले मतदान गरेका थिए। प्रधानमन्त्री प्रचण्डले संसदमा उपस्थित संख्याको 99.25% मत पाएका थिए। त्यसबेला सत्तापक्षबाट माओवादी सहित एमाले, रासोपा, राप्रपा, जसपा, नाउपाले र राष्ट्रिय जनमोर्चाले विश्वासको मत दिए। यस्तै विपक्षी दल कांग्रेस, एकीकृत समाजवादी, लोसपा र केही स्वतन्त्र सांसदले पनि विश्वासको मत दिएका थिए। तर 3 महिना नपुग्दै राष्ट्रपतिको निर्वाचन पूर्व गत वर्ष फागुन 12 गते एमालेसँग सहकार्य तोडेका प्रचण्ड पुरानै गठबन्धनमा फर्किए। एमाले र राप्रपा सत्ताबाट बाहिरिएपछि उनले गत चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। उपस्थित संख्या 262 रहेकोमा विश्वासको मतको पक्षमा 172, विपक्षमा 89 मत परेको थियो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डले 64.18% मत पाए। दोस्रो पटक प्रचण्डलाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाका सांसद र स्वतन्त्र सांसदहरू प्रभु शाह, अमरेश कुमार सिंह लगायतले विश्वासको मत दिएका थिए।